नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार भ्रष्टाचार नियन्त्रणको पर्याय भएको प्रधानमन्त्री ओलीको दाबी। शिक्षा, स्वास्थ्य र मानव सूचकाङ्कको क्षेत्रमा सुधार भएको भनाई। बागमतीमा कांग्रेस संसदीय दलको नेतामा इन्द्र बानिया निर्वाचित। 37 सांसदमध्ये बानियाले 22 मत पाउँदा मुख्यमन्त्री बहादुर लामाले 14 मत प्राप्त गरे। र नेपाली क्रिकेट टोलीका अलराउन्डर दीपेन्द्र सिंह ऐरीको T20I वरीयतामा सुधार। बलिङमा ललित राजवंशीले 2 स्थान सुधार गर्दै 56औं स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार भ्रष्टाचारको नभई भ्रष्टाचार नियन्त्रणको पर्याय भएको बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले केही भ्रष्टाचारीलाई कारबाही गरेकै आधारमा भ्रष्टाचार मौलायो भन्ने गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले भ्रष्टाचार गर्नेलाई कारबाही नगर्ने भन्दै प्रश्न समेत गर्नुभयो। यसअघि बैठकको शून्य समयमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले भ्रष्टाचार र सरकार पर्यायवाची जस्तै बनेको आरोप लगाउनु भएको थियो। मुलुकमा भ्रष्टाचार बढ्नुमा मुख्य दोषी स्वयं सरकार भएको उहाँको आरोप थियो। प्रधानमन्त्री ओलीले नेपाल अधिकतम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरिएको मूल्याङ्कनमा आर्थिक वृद्धि दर, मानव विकास सूचकाङ्क र शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधार निर्णायक भएको समेत उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया निर्वाचित हुनुभएको छ। प्रदेश सभा सचिवालय परिसरमा आज भएको दलको निर्वाचनमा बानियाले मुख्यमन्त्री समेत रहनुभएका बहादुर सिंह लामा तामाङलाई पराजित गर्नुभएको हो। बानिया र लामा दुवै पार्टी सभापति शेरबहादुर देउवाका पक्षका हुन्। कांग्रेसका 37 सांसदमध्ये बानियाले 22 मत पाउँदा लामाले 14 मत मात्र प्राप्त गर्नुभयो। एक मत बदर भएको थियो। 13 साउनमा आफू विरुद्ध संसदीय दलमा परेको अविश्वासको प्रस्तावको विपक्षमा 15 मत मात्र आएपछि उहाँको दल नेताको हैसियत गुमाएको थियो। अविश्वासको प्रस्तावको पक्षमा 22 मत परेको थियो। यसैबीच नेकपा एमाले बागमती प्रदेशको संसदीय दलको बैठकले नेपाली कांग्रेसलाई आफूभित्रको विवाद चाँडो मिलाउन अनुरोध गरेको छ। कांग्रेसले विवाद मिलाउन नसके एमाले रेस्क्युका लागि तयार रहेको भन्दै वैकल्पिक उपायमा जान सक्ने नेता जगन्नाथ थपलियाले बताउनु भएको थियो। निर्णय सुनाउँदै थपलियाले कुनै पनि पार्टीको आन्तरिक कारण संघीय सिस्टममा समस्या हुन नहुने बताउनुभयो। पूर्व गभर्नर चिरञ्जीवी नेपालले विकसित देशहरूमा सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन व्यक्तिको खातामा पैसा पठाइदिने गरे पनि नेपालमा त्यस्तो नभएको बताउनु भएको छ। नेपाली कांग्रेस वित्तीय संस्था समन्वय विभागले आयोजना गरेको देशको वित्तीय तथा मौद्रिक स्थिति विषयक कार्यक्रममा बोल्दै उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले खर्च गर्न व्यक्तिको खातामै पैसा हाल्न सक्नुपर्ने बताउनु भएको हो। विस्तारकारी वित्तीय र मौद्रिक नीतिले मात्रै अर्थतन्त्रलाई गति दिने बताउँदै अहिले सरकारले लिएको वित्तीय नीति र मौद्रिक नीति लचक रहेको पूर्व गभर्नर नेपालको भनाइ थियो। उहाँले उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंक तथा वित्तीय संस्था सम्बन्धित ऐन माफिया जस्ताको त्यस्तै पास भए उद्योग धन्दा नै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा मनसुन सुरु भएको करिब 1.5 महिना बितिसक्दा पर्याप्त पानी पर्न सकेको छैन। अहिलेसम्म विभिन्न ठाउँमा भीषण वर्षा हुँदा जनधनको क्षति भएको छ, तर देशभरका कुनै पनि ठूला नदीमा बाढीले खतराको तह पार नगरेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका प्रमुख विनोद पराजुलीले बताउनुभयो। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेको थियो, तर अहिलेसम्म पनि देशका ठूला नदीहरूमा बाढीले खतराको तह पार गर्न सकेको छैन। आगामी 3 दिनमा पनि कुनै प्रमुख नदीहरूमा खतराको तहभन्दा बढी बाढी नजाने उहाँको भनाइ छ।
आज पनि गण्डकी, कर्णाली र बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा आकस्मिक बाढी आउन सक्ने अनुमान रहेको उहाँले बताउनुभयो। मध्य प्रदेशमा सरदरमा करिब 50 प्रतिशतसम्म वर्षा भइसक्नुपर्नेमा हालसम्म 20 देखि 25% मात्रै वर्षा भएको जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दीपेन्द्र सिंह ऐरी टी20 आई वरीयताको दोस्रो स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको पछिल्लो वरीयताको अलराउन्डर वरीयतामा दीपेन्द्र एक स्थान सुधार गरेर दोस्रो स्थानमा उक्लिएका हुन्। यसअघि दोस्रो स्थानमा रहेका रोस्टन चेस 7 स्थान तल झर्दै नवौं स्थानमा पुगेपछि दीपेन्द्र दोस्रो स्थानमा उक्लिएका हुन्। टी20 आईको ब्याटिङ वरीयतामा भने दीपेन्द्र र कप्तान रोहित कुमार पौडेलको स्थान खस्किएको छ। टी20 आईतर्फ नै कुशल भुर्तेल र आसिफ शेखको ब्याटिङ वरीयता भने बढेको छ। बलिङमा भने ललित नारायण राजवंशीले 2 स्थान सुधार गर्दै 56औं स्थानमा उक्लिएका छन्। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।